कार्यालय मार्फत।
पानी लागेल पानी बाबु।
जोगा पानी, जोगा पानी।
आमा बाबुको हालत यस्तो छ, तपाईँहरू केही गर्नु। हाम्रो भतिजो हो, आमाको हालत यस्तो छ, बुवाको हालत यस्तो छ, कसरी तपाईँहरू गर्नु? केही सुनवाई लिँदैन, पुलिस प्रशासन केही सुनवाई लिँदैन। बोल गर्नु भयो भने सब आज एकजनाके छोड्छ, भोलि एकजनाके छोड्छ, केही सुन्दैन, सुन्ने हामीहरू के बोली नसुन्ने। बुवा आमाको हालत हेर्नु कस्तो छ, बिजोग, बोल्नै नसक्ने हामी फुपू हो।
उहाँ चाहिँ मेरो मृत्यु भएको दाइ हो। उता महाकालबारीमा गएको पैसा लिन गएको थियो। त्यहाँ 4 बजी करिबमा बोलायो, भाइ पैसा दिन्छु भनेर 1,10,000 रकम थियो। अनि त्यही 4 बजे 4 बजेर 1 मिनटमा बोलायो। अनि 4 बजे 1 बजेको करिबमा लगभग गएको भित्र पस्यो। अनि त्यो पछि चाहिँ पुलिस हामी 11 बजेको करिबमा हामी त्यहाँ पुगेको थियो राति। अनि राति पुग्दा हामी चाहिँ ढङढङ आयो, जति पनि कुटपिट जति पनि गरेपछि ढोकामा केही पनि उनीहरूले खोल्दा पनि खोलेन, अनि केही पनि गर्न पनि गरेन। अनि लास्टमा उसको बुवा आमालाई उसको घरमा गएर बोलायो। अनि बोलाएपछि उनीहरूको उसको सानो भाइ चाहिँ विशाल मण्डलले चाहिँ उता ढोका फानेर उता खोल्न लगायो। अनि खोल्न लगाएपछि चाहिँ खोल्यो। अनि उनीहरू चाहिँ भित्र सटरभित्र नुक्यो। अनि भनिएको छ, छैन तिम्रो दाइ, जाऊ, तिम्रो दाइले केटी लिएर कतै गएको होला यताउता भन्यो। अनि हामीलाई कुटपिट गरेर हामीलाई पठाइदियो त्यहाँबाट। अनि त्यसपछि भोलिपल्ट चाहिँ हामी जाँदाखेरि भनिएको थियो कि तिमी जाऊ भाइ, तिम्रो दाइले पैसा दिएर पठाइसक्यो। अनि मम्मीले भन्यो कि बाइक त त्यही छ, अनि मेरो छोरा कहाँ जान्छ र यहाँबाट? अनि हेलमेट चाबी त्यही थियो। अनि यो पछि चाहिँ पुलिसलाई खबर हामीले गरेपछि पनि भन्यो कि छैन तिम्रो छोरा लफङ्गा यस्तो उस्तो छ, तिम्रो पैसा लिएर कहीँ गएको होला। यो पछि पनि केही पछि पनि सुनवाई नगरेर उनीहरूलाई अगाडि नै पैसाहरू खुवाएर पुलिस प्रशासनहरूलाई अनि केही पनि खोज तलास गरेन। त्यही पनि हामीले आफैले खोज तलासहरू गर्यो। अनि 14 गते 13 गतेको करिबमा चप्पल भेट्यो हामीले खोज्दा। त्यही पनि भन्यो कि होइन अरूको चप्पल छ, तिम्रो छोराले यहाँ चप्पल नुकाएर तिम्रो यताउता गएको होला, भागिसक्यो तिम्रो छोरा। अनि पुलिस प्रशासन त्यही पनि सुनवाई गरेन। अनि लास्टमा चाहिँ ग्यारेजको भित्र मारेको फेला पर्यो। अनि फेला परेपछि चाहिँ अनि पुलिस प्रशासनले निपु मण्डललाई स्थिति रूपमा समाति गर्यो। अनि त्यही पनि केही पनि सुनवाई नगरेपछि चाहिँ हामी गाउँतिर गयो। अनि त्यो बिचैमा पैसा दिएर 12-13 लाख रुपियाँ मिलाइदिए रहेछ। अनि भन्यो कि के भन्छ यिनीहरूको गल्ती केही पनि छैन, अनि सबैलाई 3जनालाई छोड्दै रहेछ। अनि यसपछि चाहिँ फेरि हामीले उ त्यो गर्दा होइन केही पनि यिनीहरूको आरोप छैन भनी यिनीहरूलाई निर्दोषी भनेर छोडिदियो।
चौकीबाट छोडेको?
हजुर,
चौकीबाट। अनि अदालत जानुभएको थियो अनि तपाईँहरू?
धरौटीले छोडिदियो।
दुईजनाको बेट
मुद्दा दर्ता गर्नु भएको छैन?
मुद्दा त चलिरहेको थियो, सरकारी वकिल ल्याएर दुईजनालाई छोडिदियो साक्षीमा, एकजनालाई हिजो धरौटीमा छोड्यो।
अनि त्यो जसको ग्यारेज जाम गरेको थियो त्यो मान्छेलाई छोड्यो, छोडेर समातेको थियो।
त्यो ग्यारेजवाला मान्छेलाई उसको बाउलाई छोडेछ, बुवालाई, छोरालाई समाएर राखेको छ। त्यहाँ जब 5 जना काम गर्दै थियो
समातेर राखेको, एकजना समातेर राखेको थियो, अनुसन्धान होला नि त, अरू को हो संलग्न कहाँ छ?
होइन, तब त उसको बुवालाई पनि समाएको थियो, बुवालाई पनि समाएको थियो। बुवालाई जिल्ला सरकारी वकिल कार्यालय मार्फत।
पानी लागेल पानी।
झोका पानी, झोका पानी छेप्न
बोलते बोलते पानी पानी बाबू
पानी धर पूरा पूरा मुख बाबु कहाँ बाबु बाबु।
बाहर
हावा आउने ठाउँमा राख्नु भयो।
बाबा तोरा कहै छौ तनका बोले ला लगत हिम्मत बनाइ बोलू ना।
हाम्रो साढु भाइको छोरा राहुल र दिप्पु मण्डल सबैजना साथीहरू थियो।
त्यो त थाहा भइसक्यो दाइ, त्यो त अब सबै साथी छन् भन्ने थाहा भयो।
साथी हजुर
अब तपाईँहरूले के गरिराख्नु भएको छ ल, तपाईँले के चाहनु भएको भन्नुहोस् त।
सुन्नु न, मैले भनिराखेँ त सुन्नु न।
त्यो साथीले
उनीहरू सबैजना साथी थियो, एकैजना खान्थ्यो बस्थ्यो। मेरो सालीलाई आएर भनेको छ उसले, आन्टी अलिकति मलाई पैसा चलाउनुहोस्, पैसा चलाउनलाई भनेछ। उसले भनेछ, राहुलले भनेछ, होइन आन्टी मेरो साथी छ, केही फरक पर्दैन, उसको यस्तो यस्तो कुरा छ, अलिकति पैसा चाहिन्छ, 1 लाख जति चाहिन्छ होइन। 1,10,000 रुपियाँ पछि मागेको छ, 1,10,000 चाहिन्छ। मेरो सालीले 1,10,000 रुपियाँ निपु मण्डललाई दिएछ। असार महिनामा 1,10,000 रुपियाँ निपु मण्डललाई दिएछ। दिएपछि उसले भाखा दिएछ, 1 महिनामा म पैसा दिन्छु आन्टी तपाईँलाई, 1 महिनामा म पैसा दिन्छु। 1 महिना बितिसकेपछि उसले के गरेको छ, मागेछ पैसा। 1 महिनापछि उसले पैसा मागेछ, भन्छ आन्टी म 5 दिनमा दिन्छु, 2 दिनमा दिन्छु, 10 दिनमा दिन्छु, यस्तै गर्दै गर्दै अहिलेसम्म पुर्याइसकेको हुन्छ। यस पछाडि यसले अस्ति 11 गतेको निपु मण्डलले भनेछ, आन्टी आकाशलाई पठाइदिनुहोस्, म तपाईँलाई पैसा दिएर पठाइदिन्छु। उसले के भनिराखेको छ, आन्टीलाई नपठाउनु, ए आकाश तपाईँ मम्मीलाई नबोलाऊ, आन्टीलाई राख्थ्यौ, यहाँ आयो भने हालागुला धेरै गर्छ, म तपाईँको पैसा आउँदैछ, म तपाईँको पैसा दिएर पठाइदिन्छु, आउनुहोस्। मेरो आकाश साडु भाइको छोरा उसले गएको छ पैसा लिनलाई। गएपछि उहाँ बसिसक्यो, चिया साय ल्यायो, खुवायो, बस्दै नास्ता खाजासाजा खुवायो। पैसा लिएर लिएर भनिरहेको छ उसले। यहाँबाट मेरो सालीले फोन गरिरहेको छ, साडु भाइ फोन गरिरहेको छ, पैसा खोइ के भएर नआएको छ अहिलेसम्म। उसले भन्छ आन्टी आउँदैछ, पैसा आउँदैछ भने तपाईँको म दिएर पठाइदिन्छु आकाशलाई, तपाईँ नआत्नु न, म छिटोमा पठाइदिन्छु। यस्तै गर्दै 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 7:30 बजिसक्यो। 7:30 बजिसकेपछि यसले फोन गरिरहेको छ मेरो सालीले, छिटो आउन आकाश, छिटो आउनु पैसा लिएर। त भन्छ निपु मण्डलले भन्छ, म 5 मिनटमा पठाइदिन्छु आन्टी, 5 मिनट टाइम छ, म 5 मिनटमा पठाइदिन्छु। 5 मिनट पछाडि फोन गरेपछि यसले निपु मण्डलले फोन उठाएको छैन, स्विच अफ गरिदिएको छ। यसले मारिसकेको छ। 7:30 बजेसम्म फोन आएको छ, 7 बाजेर 5 मिनटमा फोन लागेको छैन। नलागेपछि यिनीहरू शङ्का गरेछ के भएर नआएको छ। 8 बजेसम्म हेरिराखेको छ, कहाँ गएको छ, के भएको छ, अहिलेसम्म फोन लागेको छैन, स्विच अफ बताउँदैछ। यिनीहरू एउटा बच्चा लिएर मेरो साली गएको छ उता निपु मण्डलको गैरेजमा गएको छ, मोटरसाइकल बनाउने ठाउँ छ, गैरेज छ, त्यस गैरेजमा गएको छ। त्यस गैरेजमा गएर यहाँ भनिरहेको छ निपु मण्डल हाम्रो छोरा कहाँ छ? ए तपाईँको छोरा गइसकेको छ उता, एउटा कालो बाइक लिएर आएछ, त्यसमा बढेर बसेर मोटी केटीसँग उसले गइसकेको छ भनिरहेको छ। होइन मेरो बाइक त्यहीँ छ, होइन त्यो अर्कैको बाइकमा चढेर गएछ भन्छ, म भोलि लिएर जान्छु, आज लिएर गएको छैन, भोलि आउँछ यो लिएर जान्छ उसले, आज लिएर गएको छैन। यस्तो भन्छ, होइन मेरो चाबी त्यहीँ छ, हेलमेट त्यहीँ छ, मोटरसाइकल यहीँ छ, अर्काको बाइकमा कसरी जान्छ, मेरो बाइक त्यहीँ छ, मेरो छोरा तपाईँले कहीँ राखेको छ त कि छुपाएर राखेको छ, मेरोसित कुरा गर्न दिएको छैन, किन नगर्न दिएको, बोलाउ बोलाउ बोलाउ, म आफ्नो छोराको लिएर जान्छु, पैसा दिइसक्यो? हाँ आन्टी मैले पैसा दिइसकेको छ। पैसा दिएपछि उसले गइसक्यो, मोटी केटीसित गइसकेको छ, यति भनिराखेको छ। त्यस पछाडि